यो यसरी घुम्न खोज्नेलाई नि तपाईँ अब तपाईँलाई हुन त यो प्रश्न सबैले सोध्ने होला नि, चिनेकोहरूले अथवा अरूले पनि, तपाईँको दर्शकले पनि, यो घुम्न जाने तर घुम्नै नसकेको मान्छेहरूलाई चाहिँ अलिकति सजेस्ट गर्दा सुरु सुरुमा घुम्नलाई सजिलो ठाउँहरू चाहिँ कुन कुन हुनसक्छ दुई तिनवटा भन्दाखेरि?
ठाउँ नै तोक्न त गाह्रो छ, मान्छेलाई कस्तो खालको गर्न मन छ होइन।
गाह्रो हुन्छ होइन?
मैले अघि पनि भने नि, अब आजभोलि इन्फर्मेसन जता पनि छ, आफूले अलिकति लागेर रिसर्च गर्ने हो भने जति अरू कहीँ जानु पर्दैन, युट्युबतिर गए पनि भयो।
तपाईँकै भिडियो हेरे पनि हुन्छ, थाहा भइहाल्छ होइन?
त्यही त। अब यस्तो भयो कि पहिला पहिला कति ठाउँको सोर्स हामी मात्रै हुन्थ्यौँ भने अहिले धेरै पाइन्छ कि, धेरैजनाहरूले गर्दै हुनुहुन्छ, कसै कसैले राम्रै इन्फर्मेसनहरू राख्नु भएको छ। त्यही अनुसार आफूलाई कस्तो हिँड्ने कि नहिँड्ने, हिँड्दाखेरि कति दिन हिँड्ने, के हेर्न परेको छ, कुन हिमाल हेर्न मन लागेको छ होइन, आफ्नो कुन अवस्था छ त्यो अनुसार विचार गरेर जुनै ठाउँ गए पनि भयो कि, बेसिक कुराहरू ख्याल गरेर जानु होला होइन। अब त्यही त हो नि, घुम्नलाई गाह्रो छैन। अघिको कुरा थियो नि, जस्तो हामी घुमेको देखेर यसरी घुम्न पाएँ भने जस्तो, म त्यही कुरामा पनि सालभरि एउटा मेहनत गरेर दुःख गरेर तपाईँ हप्ता 10 दिनको भ्याकेसनमा घुम्न जानुहुन्छ नि, त्यो एकदम ट्रु आनन्द हो क्या त्यो भनेको, यात्राको पक्का रमाइलो भनेको त्यो हो। त्यही भएकोले गर्दा एउटा कुरा चाहिँ म सजेस्ट के गर्छु भन्दाखेरि, तपाईँसँग 3 दिन अथवा 5 दिन टाइम छ भने होइन, 7 दिनको यात्रा अथवा 7 दिनको ट्रेक त्यसमा अटाउन नखोज्नुहोस् के। 5 दिनको छ भने 3 दिनको ट्रेक जानुहोस्, रिल्याक्स आनन्दले घुमेर आउनुहोस्। किनभने बल्ल बल्ल कति तयारी गरेर होइन, सबैजनाको छ्याप्प पैसा छ्याप्प समय भन्ने हुन्न नि त, कति चिज गरेर बनाएको योजना हुन्छ, बल्ल मरि मरि गयो, उकालोमा गयो, टाउको दुखाएर, खुट्टा दुखाएर, ज्यान दुखाएर त्यो एउटा हिमालको फोटो खिच्न होइन नि त गएको।
हो हो हो। मान्छे हो, 3 दिनमा तपाईँको 5-6 दिनको लाग्ने ठाउँ पनि त्यसरी गइरहेको हुन्छ नि त, त्यो चाहिँ हो, अलि रिल्याक्स भएर हिँड्नु पऱ्यो।
टक्क टाइम निकाल्नुहोस् होइन, 3 दिन लाग्ने ठाउँ 5 दिन। म यो घुमेर यत्रो त गर्नुभन्दा अगाडि नै मलाई माइन्डमा सोचाइ आउँथ्यो कि कहीँ जाँदाखेरि जहिले पनि ल छिटो हिँड नत्र यति बेला पुगिँदैन भन्थ्यो। म चाहिँ पछि ठुलो भएँ भने, पैसा कमाएँ भने चाहिँ यो 2 दिन लाग्ने बाटो, 1 दिन लाग्ने बाटो चाहिँ म 2 दिन 3 दिन लगाएर चाहिँ हिँडिदिन्छु भन्ने आउँथ्यो क्या फिल मलाई क्या, त्यो यो सबै हुनुभन्दा अगाडि के। अनि त्यो हो नि त आनन्द खास ट्राभलको, मजाले गयो।
अहिले त्यो फर्मुला अप्नाउनुहुन्छ बेला बेला?
अहिले चाहिँ हामी अलिकति अलिकति रेस्पोन्सिबल भएर ट्राभल गर्नुपर्ने हुन्छ, किनभने हामी मात्रै छैनौँ होइन, त्यो ठाउँको एक हिसाबको योजना पनि हामीले त्यो ट्राभल गर्दा बनाइरहेको हुन्छौँ। प्लस जसले हामीलाई हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ ट्राभल यसरी गर्नुहोस् है भनेर एउटा तरिका पनि देखाइरहेको हुन्छौँ।
हो।
त्यो भएकोले गर्दाखेरि सम्हालिएर सबैलाई हुने खालको प्लस स्ट्यान्डर्ड प्र्याक्टिस मिलाएर त्यसरी नै स्टपहरू राखेर, किनभने एउटा गाउँ छ, गाउँ पर्छ बाटोमा, अझै हिँड्यो भने अलिक पर पुगिन्छ होला होइन, तर थकान अलिक बढी हुन्छ होला।
हो।
त्यो गरेपछि त्यो गाउँको कल्चर रहनसहन मान्छेले हेर्न पाएन नि त, अनि थकान एक्स्ट्रा भयो। सबैजनाले कोही कोही हिँड्न सक्नुहुन्न होला, कसैको फिजिकल लिमिटेसन होला, उहाँहरूलाई नै गाह्रो भयो। त्यो गाउँमा रेस्ट गरिदियो भने त उहाँले गाउँको कल्चर पनि हेर्न पायो, उहाँको जिउले रेस्ट पनि पायो, अलिकति सुखद यात्रा पनि भयो नि त। त्यो सबै चिज चाहिँ हामीले एकदम विचार गर्नै पर्ने हुन्छ आजकल चाहिँ, किनभने हामीलाई धेरै पछि थाहा भयो कि हामीले भिडियोमा जस्तो गर्छौँ ठ्याक्कै त्यस्तै पछ्याउने धेरैजना हुनुहुन्छ कि होइन। हामी जुन बाटो गयौँ अथवा जति घन्टा लगाएर हिँड्यौँ त्यसरी जानेहरू पनि थुप्रै हुनुहुन्छ। त्यो भएकोले पहिल्यै त्यो कुरामा चाहिँ सावधान भएर त्यही अनुसार योजना चाहिँ हामी गाउँलेसँग मिलेरै बनाएर हुन्छौँ।